दाजु, बजेटप्रति कतिको बजेट पोजिटिभ हुन्छ दाजु यो बेला?
पोजिटिभ नेगेटिभको कुरै छैन, अब आइहाल्छ नि।
दाजु, यो बेच्ने समय हो कि किन्ने समय हो, के हो यो खास? यो खोइ म तपाईँसँग एकचोटि पनि भेटेको थिएँ तपाईँलाई अब यहाँ एकाडेमी कमलादीमा।
पैसा कमाउन सक्नेको लागि किन्ने समय, पैसा कमाउन नसक्नेको लागि बेच्ने समय।
हेर्नु न, किनेर तपाईँको 76 सालदेखि भएको अलिअलि पनि यसमै लगानी गरेर किन्ने चाहिँ किने, बेच्नै सकिएको छैन हौ, मलाई बेच्न चाहिँ आएन क्या।
हजुरलाई के कसैलाई पनि आउँदैन, यो अलिकति टेढो नै हो बेच्ने काम।
अस्ति त्यो 3000 त्यो भर्खर सरकार गठन भएको कति 3-4 दिन भएको बेला, त्यो बेला चाहिँ बेच्ने समय रहेछ कि जस्तो लाग्यो क्या। अहिले आएर चाहिँ अब के गर्नु, ढिला भइगयो।
ढिला भएको केही छैन, त्यसमा धेरै तनाव नलिनुहोस्।
अब यो बजेट भाषणपछि चाहिँ कस्तो जाला छ र यो शेयर बजार? पोजिटिभ माथि नै जाने सङ्केत छ कि अलि तलै झर्ने सम्भावना छ अझै?
मार्केटमा लिक्विडिटी छ, मार्केट त माथि नै जान्छ। के हुँदैछ, के हुँदैछ, के हुँदैछ, के हुँदैछ, केही त हुँदैछ, केही त पाक्दैछ।
साफ गर्नेछौँ। हुन्छ अञ्चल भाइ, रिप्लाई गर। विनित भाइ बस्छ पनि मेसेज गर्दा हुन्छ है, म तपाईँहरूलाई नम्बर दिन सक्छु।
यहाँ नम्बरमा तलै नै छ, मलाई मेसेज गर्दा हुन्छ खासमा।
केटा हो भन न, जिस्काउन केटाहरूले मेसेज गरेर ल्याङ गर्छ नि।
त्यो त मेसेज गरेर भएन, पेमेन्ट पनि गर्नुपर्छ साथीहरू। खालि कति मेसेज कलसँग केटाले केटाले मात्र जिस्काउँछ के।
दाइ पनि हुन्छ।
त्यहाँ लेखिए अनुसार हतियारहरू भोलिपल्टै काठमाडौँ फर्किसके। एउटाको मुखमा खुट्टा दिएको थियो, दोस्रो उपचार डाक्टर कहाँ लाँदा भला हुन्छ भनेर।
नमस्कार सर, दिपेन सर नमस्कार। जेनिसा बहिनी नमस्कार।
नमस्कार नमस्कार म्याम, तपाईँसँग त अस्ति कुरा भएको थियो है मेरो।
भएको थियो।
त्यही त मैले तपाईँलाई अघि सम्झिरहेको थिएँ होइन, मैले खोजी पनि रहेको थिएँ।
हजुर।
उहाँले चाहिँ थाहा पाउनु भयो कि भएन भनेर, किनभने तपाईँले पहिले पनि मेसेज गर्नुभएको थियो होला होइन भोटेकोसीको जाने कुरामा पनि।
त्यतिखेर गरेको थिइनँ मैले, छैन गरेको।
कहिले गर्नुभएको थियो? मलाई भोटेकोसी जाम साथी चाहियो, हाम्रो एकचोटि त्यहाँ पनि जाने प्लान भएको थियो नि त।
ए, मैले होइन।
ए ओके, त्यही त हजुरलाई मैले सम्झिरहेको थिएँ है। गोमा दिदी पनि आउन बिचरा अलिक ढिलो हुने भयो।
हुन्छ, कति यहाँबाट कति उता 8 बजे पुग्नुपर्ने हो?
अब
8 बजेको टाइम हो, जति बजे पुग्दा पनि हुन्छ।
ए हुन्छ।
8 बजे टाइम हो, अब टाइममै पुगेर सबैजना गेट टुगेदर गऱ्यो भने झनै राम्रो, नत्र भए अब त्यो अफिस our जस्तो चाहिँ छैन।
ए हुन्छ, ठिक छ। म अघि तपाईँले दिनुभएको नम्बरमा कल गर्छु नि।
हुन्छ, मलाई मेसेज गर्दा नि हुन्छ, त्यो भाइहरूको नम्बर हो।
ए म तपाईँलाई गर्छु त्यसो भए।
हुन्छ, जसलाई गरे पनि।
हुन्छ, हस् हस्।
ठ्याक्कै अहिले तपाईँलाई मैले लाइभमा देखेँ, मैले याद गरिरहेको थिएँ तपाईँको नाम भने।
हजुर हुन्छ, म तपाईँलाई मेसेज गर्छु।
हुन्छ म्याम, जानुपर्छ है, रमाइलो गर्नुपर्छ।
हस् हुन्छ।
तपाईँ कहाँ पो बस्नुहुन्छ? यतै होइन म्याम?
यतै हो, म जाने भयो भने तपाईँ र म सँगै जाने।
भइहाल्छ नि।
तपाईँको बाटो नजिकै हो।
मैले सम्झेँ।
हजुर।
हुन्छ म्याम, जानुपर्छ। कहाँ जाने भयो यार, मलाई यहाँ चिनेको साथीहरू पनि चाहियो नि।
ए हुन्छ, फेरि म नि एक्लै हुन्छु अनि तपाईँ सँगै बस्ने भए त म नि जाने हो। फेरि एक्लै को
ए
थुप्रैजना आउँदैछन्,
चिन्या हुने।
हामी सबै नयाँ
थुप्रैजना आउँदैछन्।
हजुर।
यस्तो म्याम, हामी एकअर्कामा कसैले कसैलाई भेटेकै छैनौँ कि, जस्ट सोसियल मिडियामा मात्र एड हो।
ए हजुर।
त्यहाँ गएपछि हामी एउटा ग्रुप पनि बनाउँछौँ फर्दर प्रोग्रामहरूको लागि पनि, अनि पछि काहीँ मिल्यो भने टुर पनि जानुपर्छ नि।
ए हुन्छ, म आउँछु, तपाईँलाई मेसेज गर्छु नि म।
हुन्छ म्याम, मैले अघि तपाईँलाई हेरिरहेको थिएँ।
हजुर हस् हस् ल।
हुन्छ,
म तल झर्छु है त।
डीजे को बुलवा दो सड्डी वेडिङ है। के हुँदैछ, के हुँदैछ, के हुँदैछ, के हुँदैछ? केही त हुँदैछ, केही त पाक्दैछ।
राम्रै हुन्छ होला नि त, मलाई पनि खुसी लागिरहेछ है सर।
तिमीलाई त खुसी भइहाल्छ नि, तिम्रो सेयर बढेपछि तिमीलाई खुसी भइहाल्छ।
घटेपछि रिसाउँछ भनेर चाहिँ नभन्नु ल,
ल ल, त्यो भन्दिनँ।
रिसाउँदिनँ नि म।
तिमी त त्यो देवताको अर्को रूप हो पृथ्वीमा।
कति जिन्दगीमा फर्स्ट टाइम तारिफ गरिदिनु भयो, आभारी छु तपाईँप्रति।
मैले त देवता, यदि देवता पृथ्वीमा भएको भए तिमी जस्तै हुन्थ्यो कि भन्ने आशंका छ मान्छेहरू।
धन्यवाद, जीवनमा तारिफ पनि गर्नुहुँदो रहेछ तपाईँले होइन, मसँग रिसाउनु मात्रै हुन्छ होला भन्थे।
तिमीसँग रिसाउनु भनेको त साक्षात देवतासँग रिसाउनु भने।
हो हजुर हो।
हेलो दाजु नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ दाजु?
म सन्चै छु हजुर।
अनि शनिबार कि के हाम्रो पिकनिक पो के रहेछ हो सर? देखेको थिएँ यसो।
मेरो त होइन, यो साथीहरूले अर्गनाइज गरेका छन्, मलाई पनि बोलाएको छन्, जसरी हजुरहरूलाई बोलाएको छ त्यति हो।
आउनु होला सर हजुर पनि, हामीहरूले अर्गनाइज गरे प्रोग्राम हो।
हुन्छ सर, भ्याउँछ अब नि। हजुर हजुर।
अनि त्यसमा चाहिँ हाम्रो सरलाई चाहिँ हामीले इन्भिटेसन गरेको रमाइलोको लागि। सर सहित सरको परिवार साथीभाइ पनि आउनुहुन्छ, हामी पनि आउँछौँ।
हजुर हजुर।
सबैजनाले त्यहाँ चाहिँ सेयर लगानीकर्ताहरूको भेटघाट प्लस पिकनिक।
होइन दाइ आउने भएपछि आउँला नि, सकेसम्म भ्याए के अरे के गरी अलिकति बिजी भयो भने चाहिँ भन्न सकिनँ, नत्र सकेसम्म आउँछु।
हजुरले बुक गर्नुपर्छ है, अग्रिम बुकिङ गर्नुपर्छ है सर।
ए हो,
हजुर,
ए हुन्छ, कहाँबाट गर्नुपर्ने हामीले चाहिँ गऱ्यो भने?
बुकिङको लागि नम्बर तपाईँलाई म दिन्छु ल।
ए त्यहाँ छ है नम्बर। ए हुन्छ हुन्छ, होइन मैले स्क्रिनसट गरेको थिएँ, ठिकै छ, म भरे भोलि बेलुकासम्म खबर गर्छु नि, एक ठाउँमा जानु
हुन्छ, बुक चाहिँ गर्नु होला है, बुक नगरी चाहिँ फेरि त्यहाँनिर इन्ट्री गर्न अलिक गाह्रो हुन्छ।
पर्ने थियो पर्सि।
जय सियाराम।
हामीले पनि म्यानेजमेन्ट गर्नुपर्छ कि
हुन्छ हुन्छ, हस् हस् अवश्य। ए हुन्छ हुन्छ, हस् हस्।
भरे बेलुकासम्ममा बुक गर्नु होला न।
ए हुन्छ, त्यो त म हामी शुक्रबार कि कहाँ जाँदै प्लान थियो एउटा साथीहरू मिलेर, अनि त्यो के रहेछ कति अब त्यो बेला फर्किन्छ कि फर्किँदैन जस्तो छ क्या, अनि भरेसम्म थाहा हुन्छ हेरौँ है त।
हजुर हजुर, हुन्छ।
दाजु जय सियाराम।
जय श्री राम।
दाजु बजेटप्रति कतिको बजेट पोजिटिभ हुन्छ दाजु यो बेला?
पोजिटिभ नेगेटिभको कुरै छैन, अब आइहाल्छ नि।
दाजु यो बेच्ने समय हो कि किन्ने समय हो, के हो यो खास? यो खोइ म तपाईँसँग एकचोटि पनि भेटेको थिएँ तपाईँलाई अब यहाँ एकाडेमी कमलादीमा।
पैसा कमाउन सक्नेको लागि किन्ने समय, पैसा कमाउन नसक्नेको लागि बेच्ने समय।
हेर्नु न, किनेर तपाईँको 76 सालदेखि भएको अलिअलि पनि यसमै लगानी गरेर किन्ने चाहिँ किने, बेच्नै सकिएको छैन हो, मलाई बेच्न चाहिँ आएन क्या।
हजुरलाई के कसैलाई पनि आउँदैन, यो अलिकति टेढो नै हो बेच्ने काम।
अस्ति त्यो 3000 त्यो भर्खर सरकार गठन भएको कति 3-4 दिन भएको बेला, त्यो बेला चाहिँ बेच्ने समय रहेछ कि जस्तो लाग्यो क्या। अहिले आएर चाहिँ अब के गर्नु, ढिला भइगयो।
ढिला भएको केही छैन, त्यसमा धेरै तनाव नलिनुहोस्।
अब यो बजेट भाषणपछि चाहिँ कस्तो जाला छ र यो शेयर बजार? पोजिटिभ माथि नै जाने सङ्केत छ कि अलि तलै झर्ने सम्भावना छ अझै?
मार्केटमा लिक्विडिटी छ, मार्केट त माथि नै जान्छ।
हुन्छ हस् हुन्छ, अब त्यही हजुरबाट एउटा पोजिटिभ कुरा सुने, त्यही खुसी लाग्यो। अब ठिकै छ। अब त्यही भएर म आज पनि हाई रेटमै हालिदिएछु मैले, चार चार तिन चारवटा गएन।
त्यतिहरूसँग नम्बर छ? मेरो फर्स्ट भिडियो हेर्नु होला, नत्र भए त्यहाँ छ है।
त्यहाँ उसमा स्क्रिनसट गरेर त राखेको थिएँ।
हजुर।
अब के गरी भ्याउने भए म कल गर्छु, के छ कसो बुझ्छु भनेर, अनि कन्फर्म नभएर पनि।
हुन्छ, तर टाइममा गर्नु होला है।
ए हुन्छ हुन्छ, हस् हस् हस्, हामी फलो छ, म गरौँला नि खबर। हस्, नम्बर पनि तपाईँको फर्स्ट भिडियोमा होला, त्यसमा फलो गर्छु म।
है।
सबको साथीलाई सोध्छु भन्ने बहाना बाहेक केही छैन यार।
छोड्दैन, लास्ट आवरमा आएको बुकिङलाई पो कसरी लिने भन्ने हो के अब।
नलिने हो, त्यो सिट कम्प्लिट भएपछि त नागरिकता एनआइडी सबै चेक हान्ने। लास्ट मिनटमा धेरैजनाले गरेपछि अब त्यो त हाम्रो गर्न सक्ने भन्दा बाहिर गएपछि त त्यो छोडिदिने। छिटो गरौँ है साथीहरू, छिटो गरौँ, पछि फेरि सिट पाइँदैन।
बुकिङ लास्ट आवरमा आउने, मलाई हिजो चार पाँचजनाले फोन गरेर अब भोलि भन्नुहुन्छ अब।
अब लास्ट हो, अब भोलिसम्म त फाइनल हुन्छ बेलुका, भोलि बेलुका।
अँ।
फेरि कसले गर्यो?